विभिन्न निष्कर्षहरू पनि निकाल्ने भएको कारणले त्यो निष्कर्ष र त्यो कार्यपत्रहरू मिल्छ भने हाम्रो महानगरपालिकालाई नि एउटा उपलब्ध गराइदिनु भयो भने हाम्रो महानगरपालिकाले पनि यसलाई एउटा सम्पत्तिको रूपमा ग्रहण गर्नेछ भन्ने कुरा म यहाँहरूसँग अनुरोध पनि गर्न चाहेँ। र म यहाँहरूसँग के पनि अनुरोध गर्न चाहन्छु भन्दा, जुन एउटा उद्देश्यका साथ आज यहाँ ऐतिहासिक रूपमा धेरै ठाउँहरूबाट आएर यहाँ हाम्रो उद्घोषकजीले अथवा हाम्रो कार्यक्रम प्रकाश पार्दाखेरि भन्नुभयो, लमजुङ, सङ्खुवासभा, कास्की, अब यति मात्र होइन, अब ग्लोबलाइजेसनमा विश्वका कुनै पनि कुना काप्चामा हामीहरू पुगेका छौँ। त्यो विश्वमा कुनै पनि कुना काप्चामा पुगेकाहरूलाई कम्त्यान यो विश्वका 10वटा प्राकृतिक रूपमा रमणीय ठाउँमध्येको एउटा यो पोखरा पनि भएको कारणले पोखरामा पनि यसको बारेमा संरक्षण र सम्वर्धन र यो एउटा अध्ययन केन्द्रको रूपमा यसलाई विकास गर्न सकिन्छ र विकास गरेको छ भन्दाखेरि म यहाँहरूसँग के अनुरोध गरौँ भन्दा, धार्मिक पर्यटकीय अनुसन्धानको विषय अथवा धार्मिक पर्यटकीय प्रवर्धनको लागि यो आजको प्रोग्रामले, आजको यो कार्यक्रमले ऐतिहासिक महत्त्व राख्नेछ। यो ऐतिहासिक महत्त्व राख्नको लागि महानगरपालिका यहाँहरूको साथमा रहनेछ भन्ने कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। त्यति मात्र होइन, मैले अलि पहिले आउँदाखेरि पनि यहाँ भनेको थिएँ, जुन हामी यहाँ रहेका छौँ, अहिले उभिएका छौँ, कार्यक्रम गरेका छौँ, अहिले यो अहिले केही जोखिममा परिरहेको छ। यसलाई संरक्षण र सम्वर्धन गर्नु जति यहाँहरूको दायित्व हो, महानगरपालिकाको त्यति हो भन्ने हामी ठान्दछौँ र उहाँहरूले एउटा कार्यक्रम बनाएर प्रस्तुत पनि गरिसक्नु भएको छ। हामी क्रमशः त्यसलाई कति पुरा गर्न सक्छौँ, हामी पुरा गर्दै जाने कुराहरू पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र त्यति मात्र होइन, त्यति गरिसके पछाडि यो एउटा ऐतिहासिक स्थल बनोस्, यो एउटा हेर्न लायक ठाउँ बनोस् र हामी जो पनि एउटा अहिले हाम्रो एउटा धर्मको बारेमा कुरा गरेका छौँ, संस्कृतिको बारेमा कुरा गरेका छौँ, यो संस्कृति र धर्महरूको बारेमा यहाँ आएर अध्ययन गर्दाखेरि, यहाँ आएर भेटघाट गर्दाखेरि हामीले धेरै चिजहरू प्राप्त गर्न सक्छौँ भन्नेतिर यो छलफल, यो बसाइ, यो बहसले लानेछ भन्ने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र यसलाई सम्वर्धन र प्रवर्धन गर्नको लागि महानगरपालिकाले कस्तो भूमिका निर्वाह गर्नुपर्ने हो भन्ने कुरा यहाँहरूले पनि बेला बेलामा हामीलाई सुझाव र सल्लाह दिन नचुक्नुहोला। हामी पनि चुक्ने छैनौँ भन्ने कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। र महानगरपालिका यसको पक्षमा रहेको कुरा, महानगरपालिकालाई एउटा लोभ के हो भने जस्ताको तस्तै कुरा गर्दाखेरि यो हाम्रो एउटा पर्यटकीय सहर पोखरा हो। यो जुन हामीले चाहिँ अभियान सञ्चालन गरेका छौँ, यसले पर्यटकीय प्रवर्धनमा पनि, धार्मिक पर्यटकीय प्रवर्धनको लागि पनि धेरै ठुलो भूमिका निर्वाह गर्नेछ र पोखरालाई हाम्रो पोखरा राम्रो पोखरा बनाउनमा ठुलो सहयोग गर्नेछ।